हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो गौरव। फागु अष्टमी पूजा तथा सम्मान कार्यक्रम 2081, नागिचा प्याखं संरक्षण समिति, चाबहिल, गोला, काठमाडौँ।
तथा पर्यटन विभाग काठमाडौँया चाहिँ नि महानगर प्रमुखज्यू निर्जला वैद्यज्यू वय्कः थन झायादीगु धइगु दु। वय्कःयात नं थन न्ह्यःने आसनय् महाशाखा प्रमुखज्यूत थन आसन ग्रहण यानादीत जिं इनाप यानाच्वना। वय्कःयात खाता अथवा माला क्वखाय्काः लसकुस यानादीत हृदयमान श्रेष्ठज्यूयात ब्वनाच्वना। हजुर। आः झीसं थ्व फागु अष्टमी पुजा व सम्मान ज्याझ्वःया थौं थ्व सम्मान ज्याझ्वलय् थ्व सम्मान पत्र न्हापांगु ब्वय् चाहिँ नि सम्मान पत्र लःल्हानादीत जिं थौंया प्रमुख अतिथि मू पाहांयात थन न्ह्यःने दनादीत व थन जिं छसिकथं थ्व न्यंकेगु जुइ। जिं छकः थ्व न्यना क्यने, म एकचोटि यो सुनाएर, पढाएर सुनाउँछु हजुरहरूलाई। पढेर सुनाउँछु। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो गौरव। यसको तल नाम हुनेछ र त्यसैसँगै नागेचा प्याखं संरक्षण समितिको तर्फबाट यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ। नागेचा प्याखंमा सक्रियतापूर्वक संलग्न भई परम्परागत संस्कृति सम्पदाको संरक्षण तथा प्रवर्धनमा तपाईँले पुर्‍याउनुभएको महत्त्वपूर्ण योगदान अतुलनीय छ। नागेचा प्याखंलाई जीवन्त राख्न र नव पुस्तालाई प्रेरित गर्न तथा समाजमा यसको महत्त्व स्थापना गर्न यहाँको भूमिकाको उच्च सम्मान गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। सचिव सचिन शाक्य, अध्यक्ष श्री कृष्ण डंगोल, प्रमुख अतिथि आसमान संगत, सम्पदा तथा पर्यटन संयोजक, काठमाडौँ महानगरपालिका। मिति 2081 साल फागुन 24 गते, रोज 7 शुभम। अब यो प्रमाणपत्र यानि सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन म पहिला सम्पदा तथा पर्यटन विभाग काठमाडौँ महानगरपालिकाको नाममा रहेको छ। यो पत्र हस्तान्तरण गरिदिनु हुन हाम्रा प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद र पर्यटन प्रवर्धनमा पनि अवश्य पनि नागेचा प्याखंको प्रमुख भूमिका कुनै पनि हकमा हुनेछन्। र यसै गरी पशुपति क्षेत्र विकास कोषबाट कोही प्रतिनिधि अथवा कोही पाल्नु भएको छ भने यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पशुपति क्षेत्र विकास कोष। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा 8 समिति, यो पत्र चाहिँ नि मैले सरस्वती राज दिदी भण्डारी यहाँ उपस्थित हुनुभएको हुँदा मैले उहाँलाई अगाडि बोलाएँ। हजुर दिदी, यो सम्मानपत्र, कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीका साथ उहाँलाई बधाई तथा धन्यवाद। यसै गरी काठमाडौँ महानगरपालिका वडा 7 समिति, हाम्रो दाइ आउनुभएको छ। भन्नुभएको दाइ, वडा 7 समिति। उज्जवल दाइ, उज्जवल दाइ हुनुहुन्छ, उज्जवल दाइ। धेरै धेरै धन्यवाद। किनभने यो नाच वडा 8 मा मात्रै होइन, वडा 7 मा पनि देखिन्छ है। यो नाच चाहिँ नि विशेष गरी 3 दिन देखाउने चलन छ भने यसै गरी यस संरक्षण समितिका निवर्तमान अध्यक्षज्यू जलद राज वैद्यज्यू, उहाँलाई पनि यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समितिका सल्लाहकारज्यू परमानन्द शाक्यज्यू, उहाँलाई यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार पूर्ण डंगोलज्यू।
उहाँलाई पनि धेरै धेरै धन्यवाद र यस्तै सम्मानपत्र अझै पनि हामीले दिन पाऊँ, हजुरहरूले लिन पाऊँ। र त्यसै गरी यस काठमाडौँ महानगरपालिका सम्पदा संस्कृति संयोजक तथा वडा नम्बर 8 का अध्यक्षज्यू आसमान दाईलाई यसबारे केही बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
एकैछिन एउटा सानो हो कि मैले सुरु भएर पशुपतिको प्राङ्गणमा, त्यसपछि भट्टहरूको प्राङ्गणमा, त्यसपछि गोहेश्वरीमा, त्यस्तै गरी नवाली टोलको प्राङ्गणमा र चाबेलको गणेशस्थानमा, अनि यहाँ चारुमती बिहारको अगाडिको डबलीमा, अझ यसबाहेक पनि अझ यहाँ चाबेल बजारको एउटा क्षेत्र जहाँनिर भीमसेन देवको मन्दिर छ, त्यो ठाउँमा पनि नचाहिने गरिन्थ्यो, तर त्यो धेरै लामो समयदेखि त्यो चाहिँ रोकिएछ, त्यहाँ देवलाई मात्र गरेर छोड्ने गरिएछ। भनेपछि यस्तो रातभर 3 रातसम्म नचाउनु पर्ने हुनाले बच्चाहरूलाई सायद पहिल्यैदेखि पनि होला, छोरी मान्छेलाई त्यो गाह्रो हुने भएर नै त्यो सायद त्यो नदिएको हुनसक्छ, अथवा त्यो र सायद रातिको समयमा छोरी मान्छे नाच्न जाँदाखेरि सुरक्षाको हिसाबले पनि गाह्रो हुने भएर नै छोरा मान्छेलाई नै छोरी मान्छे जस्तो पार्वती बनाएर नचाएको हुनसक्छ। त्यो अब यसमा चाहिँ हामीले सिधै परिवर्तन गर्नुभन्दा पनि अध्ययन गरेर यसमा यदि सम्भावना छ भने अबको समयमा पार्वती बन्ने चाहिँ छोरी मान्छेलाई गर्दाखेरि आजको समयमा त धेरै ठाउँमा छोरी मान्छेहरू अगाडि बढिसक्नु भएको छ नि, पार्वती बन्ने ठाउँमा छोरी मान्छेलाई नचाउन यसमा चाहिँ अब योसँग सम्बन्धित इतिहासविदहरू, संस्कृतिविदहरूसँग सल्लाह गरेर मात्रै, किनभने हामीले एब्रप्टली यो गर्दाखेरि फेरि यसको नराम्रो नतिजा पनि हुनसक्छ। त्यसलाई विचार गरेर यदि त्यो गर्नु स्वाभाविक सम्भव छ, त्यो गर्नुहुन्छ भने चाहिँ पार्वती बन्ने ठाउँमा एकजना छोरी मान्छेलाई नचाइदियो अथवा यहीँको हाम्रो छोरी चेलीलाई गर्यो भने त्यो लामो समयसम्म टिक्न सक्छ। किनभने त्यो जुन अगाडिको जुन टेक्निकल समस्या थियो नि, पार्वती बन्नलाई अप्ठ्यारो हुने, दारीजुङ्गा आइसकेपछि उसलाई दारी आज दारी खौरेर गयो भरे नाच्दा नाच्दा दारी आउन थाल्ने स्थिति हुनसक्छ 3 दिनमा। त्यो र खास गरी त्यो मेकअप गर्दाखेरि पनि त्यो कति जुन एउटा कोमलता आउनु देखिनुपर्ने त्यो देखिँदैन छोरीमा, त्यो छोरा मान्छे छोरी बन्दाखेरि। भनेपछि त्यो चिजहरूको पनि मनन गरेर र यसलाई अर्को आर्थिक हिसाबले, म्यानेजमेन्टको हिसाबले सपोर्ट गर्न चाहिँ यहाँ सम्बन्धित जसो यसमा मैले एउटा अर्को के खड्किरहेको छैन, आजको यो कुरा, आजको यो सभामा पशुपति क्षेत्र विकास कोषबाट कोही न कोही जरुर उपस्थित हुनुपर्थ्यो, जो किनभने यो मुख्य जिम्मेवारी पशुपति क्षेत्र विकास कोषको हो, अमालकोटको हो, अमालकोटको द्वारी साहबको जिम्मामा पर्छ। आजको अहिलेको द्वारी यहाँ हुनै पर्थ्यो र पशुपति क्षेत्र विकास कोषबाट कोही न कोही प्रतिनिधि हुनुपर्थ्यो। उहाँलाई चिठी पनि गएको छ, सायद खबर पनि भएको छ, तैपनि आज यस्तो बेलामा नि उहाँहरू आइदिनु हुँदैन भनेपछि कति उदासीन छ भन्ने कुरा यसैबाट पनि देखिन्छ। त्यसैले यो चिजहरूप्रति घचघच्याउन पनि म आग्रह गर्दै र सम्पूर्णलाई र यसमा आज निवर्तमान अध्यक्ष यहाँ अहिले उपस्थित भइसक्नु भएको छैन, त्यो उहाँको ठुलो जोडले नै यो सम्भव भएको हो। त्यसैले उहाँलाई पनि नबिर्सौँ, उहाँको प्रयासलाई, उहाँको मेहनतलाई कदर गर्दै यो समिति अझ अगाडि जाओस् र यसले राम्रोसँग सञ्चालन होस् भन्ने शुभकामनासहित मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यसलाई सञ्चालन गर्न सक्ने गरेर ल्याउनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। हामीले पहिला पनि सिकाइरहेका हौँ, सहयोग गर्न जहिले पनि तयार छौँ। तर एक वर्ष सञ्चालन गर्यो, 2 वर्ष सञ्चालन गर्यो र तेस्रो चौथो वर्ष आएपछि फेरि त्यही सङ्कट, त्यही आर्थिक सङ्कट, फेरि त्यही एउटा सङ्कट आउने हो भने चाहिँ यसलाई सुरु नगरौँ भनेर हामीले सुरु नै अगाडि नै भनेका थियौँ। र तर त्यसबेला निवर्तमान मेयर विद्यासुन्दर शाक्यज्यूले यसको लागि आवश्यक बजेट यदि पशुपति क्षेत्र विकास कोषबाट यसको सहयोग भएन भने महानगरपालिकाले यसको जिम्मा लिन्छ भनेर त्यही वर्षदेखि यसलाई सञ्चालन गर्न चाहिने र ट्रेन गर्न आवश्यक पर्ने एउटा बजेटको व्यवस्था गरिदिनु भएको थियो। र त्यो बजेट पहिलो वर्ष आयो, दोस्रो वर्ष पनि त्यो एलोकेट भएको थियो अथवा रातो पुस्तिकामा आएको थियो, तेस्रो वर्ष पनि आएको थियो। र यहाँ केही असमझदारी हुनाले, केही प्रशासनिक झन्झटहरू हुनाले र केही असमझदारी हुनाले त्यो दोस्रो र तेस्रो वर्षको बजेटहरू फेरि निकासा हुन सकेन। र यो वर्ष पनि त्यो बजेट नआएको हुनाले पशुपति क्षेत्र विकास कोषबाट जुन सीमित रूपमा जुन दिन्थे त्यो बजेट र यसपालि महानगरपालिका काठमाडौँ वडा नम्बर 8 का वडाध्यक्ष आसामान सङ्गतज्यूले आफ्नो वडाको तर्फबाट 1 लाख रुपियाँ अर्को थपिदिनु भएको थियो। त्यो सीमित बजेटबाट पुरानै बच्चाहरूलाई जसोतसो नचाएर त्यो सञ्चालन गरियो, तर फेरि ट्रेन गर्नलाई चाहिने आवश्यक बजेट चाहिँ अझ पनि छैन। यो कुरा हामीले मनन गर्नुपर्छ। आज हामीले यहाँ यो सभा बसेर यो त अब राम्रोसँग जाने भयो भन्ने ठान्छौँ, तर भोलि फेरि बजेटको समस्याले, भोलि फेरि है आर्थिक समस्याले गर्दा यो अड्को आउन सक्छ। त्यसैले यो चिज आज महानगरबाट एक त सम्पदाबाट अध्यक्ष नै हुनुहुन्छ, सम्पदाको के अरे कर्मचारी, जिम्मेवार कर्मचारी पनि यहाँ हुनुहुन्छ र अरू पनि जनसमुदाय यहाँ हुनुभएको हुनाले यो कुरा फेरि यसरी नदोहोरियोस् र यसलाई राम्रोसँग सञ्चालन भएर गइराखोस्, जसमा आउन सक्ने अडचनहरू कुनै पनि नआइपरोस् भने एक त सम्पदा संरक्षणका अध्यक्षज्यूसँगै म विशेष अनुरोध गर्न चाहन्छु र सँगसँगै त्यहाँबाट पाल्नुभएका अधिकारीज्यूलाई पनि म यो जानकारी एउटा अनुरोध पनि गर्न चाहन्छु र यो जोरदार एक किसिमले माग पनि हो, यसमा चाहिँ ध्यान दिनुहोला। र साथसाथै एउटा यो समितिलाई अहिले उद्घोषक भाइले भन्दाखेरि भन्नुभयो यसलाई केही सुझाव दिने भन्ने, अरू सुझाव भन्दा पनि एउटा सुझाव सायद हामीले अब समयअनुसार केही परिवर्तन भएर जानुपर्छ पनि होला। र यसको सबभन्दा ठुलो समस्या भनेको आजसम्म ट्रेन गरेको पार्वती बन्ने बच्चा ठुलो भएपछि फेरि पार्वती बन्न गाह्रो मान्ने, उसलाई अप्ठ्यारो हुने हुनाले कति ठाउँमा हामीले त्यो पुरानो जमानामा राति राति, यो फेरि यहाँले बुझ्नुपर्छ, यो नाच भनेको 3 रात यहाँ पुनीको भोलिपल्टदेखि 3 रातसम्म बेलुका 6 बजेदेखि झन्डै झन्डै राति 1 बजेसम्म नचाइन्छ विभिन्न ठाउँहरूमा। पशुपतिको के अरे दबु नासाचुकबाट 4-5 वर्षको अन्तरालमा ट्रेन गर्नलाई हामीले कम्तीमा 6 महिनाको लगातार दैनिक रूपमा 1.5 घन्टाको ट्रेनिङ गर्दाखेरि बल्ल 3 महिना बल्ल बच्चाहरूले त्यो स्टेपहरू पिकअप गर्ने अथवा स्टेपहरू लिन थाल्ने र त्यसपछि आउँदो वर्ष नाचेर देखाउन सक्ने स्थितिमा पुग्ने हुनाले हरेक 4-5 वर्षपछि एउटा नयाँ ब्याच तयार गर्नुपर्ने बाध्यता हुनाले धेरै समयदेखि खास गरी यो नाचको सञ्चालन गर्ने जिम्मा अमालकोट कचहरी, जुन चाहिँ यस क्षेत्रको अथवा देवपटनको अथवा यो पशुपति क्षेत्रको परम्परागत एउटा शक्ति केन्द्र अथवा यो ठाउँको प्रशासनिक केन्द्र पनि हो, कुनै बेलाको यो राजधानी पनि हो, त्यो ठाउँबाट सञ्चालन गर्ने त्यसैले जिम्मा लिएर चलाइरहेको थियो। र त्यो काम जब पशुपति क्षेत्र विकास कोष बन्यो त्यसपछि सिङ्गो त्यो अमालकोट होस् अथवा पशुपतिको भण्डार तहबिल होस् अथवा जयबासरी भण्डार तहबिल सबैको कार्यालयको जिम्मा नै पशुपति क्षेत्र विकास कोषले लिइसकेपछि त्यो पशुपति क्षेत्र विकास कोषले यसको जिम्मा लिइदिनु पर्थ्यो। तर यहाँ विडम्बना के भइदिन्छ भने पशुपति क्षेत्र विकास कोषमा जागिर खाएर आउनुहुनेहरूले पनि यसको भाव, यसको मर्म बुझ्नु भएन, किनभने उहाँ यहाँ यो क्षेत्रको प्राय रैथाने मान्छेहरूबाट एकदमै कम मात्र हुनुहुन्छ। अर्को त्यहाँ राजनीतिक नियुक्ति भएर आउने पदाधिकारी, जसमध्ये म पनि एकजना हुँ राजनीतिक नियुक्ति लिएर गएको। अब हामी त यहीँबाट भएकोले केही कुरा बुझ्न सक्छौँ, तर धेरै जसो राजनीतिक नियुक्ति लिएर आउने पदाधिकारीहरू यो क्षेत्रको धर्म, परम्परा, संस्कृति नबुझेकोहरू नै आइपुग्नुहुन्छ। जबकि यहीँ बसेर यही क्षेत्रमा पिएचडी गरेको विद्वानहरूले समेत पनि यो कुरा बुझिदिनु भएन। र त्यस बेलामा हामीले जब यसको लागि एउटा 4-5 वर्षपछि एउटा फेरि रिफ्रेस गर्न, ट्रेन गर्नलाई एउटा नयाँ बजेट चाहिन्छ र जुन रेगुलर वर्ष वार्षिक रूपमा सञ्चालन गर्ने बजेटले मात्र पुग्दैन भन्दाखेरि एक किसिमले आक्षेप लाग्यो, चारुमती बिहारका साकीहरूले पैसाको लोभ गर्यो भन्ने खालको आक्षेप लागेपछि र कुनै पनि किसिमको आर्थिक सहयोगहरू जुन नियमित रूपमा जुन त्यस बेलातिर लगभग 75-70 हजारदेखि लिएर 1 लाखसम्म पुगिसकेको थियो वार्षिक खर्च, त्योबाट बढाउन उहाँहरू पटक्कै मान्नु नभएपछि चाहिँ हामीले बाध्य भएर हामीले नै बन्द गरेका हौँ यो। र त्यसपछि यहाँका जनसमुदायको ठुलो एउटा आक्रोश, जनदबाब पनि भन्नु पर्यो, यो यति परम्परागत नाचलाई यसरी रोक्नु भएन, बरु हामी जताबाट पनि सहयोग गर्न तयार छौँ, महानगरपालिकालाई गुहारौँला, बरु जहाँ जहाँ जानुपर्छ त्यहाँ जाउँछौँ भनेर। अनि त्यसै क्रममा अघिल्लो पटक यसै समुदायबाट यहीँ पशुपति क्षेत्र विकास पशुपति क्षेत्रमा बस्नुहुने एउटा परम्परागत समुदाय, वैद्य समुदायबाट एकजना भाइ जलद वैद्यले एकदमै ठुलो जोड गरेर यसलाई चाहिँ जसरी पनि बजाउनु पर्यो र मेरो बरु यसको लागि चाहिँ म मेयर, तत्कालीन मेयर विद्यासुन्दर शाक्यजीसँग कुरा गरेर यसलाई बचाउँछु भनेर उहाँ प्रस्ताव राख्नुभयो। त्यस बेला हामीले भनेको थियौँ तपाईँले यो सुरु गरेपछि रोक्न चाहिँ पाउनु सिकाउँदै आइरहेको छ। र एउटा यसमा यो के पनि जानकारी हुन पर्छ जस्तो लाग्छ भने जस्तै कति चाडपर्वहरू यो बिहारबाट हुने चाडपर्वहरू अथवा यो बिहारमा मनाइने चाडपर्वहरू अथवा गुठी गहनाहरू यहीँका शाक्यहरूले मात्र गर्छन्। तर यो एउटा नाच यस्तो छ जसमा यहाँका शाक्य गुरुहरूले चाहिँ सिकाइदिने र यसमा भाग लिने सिँगै पशुपति क्षेत्रको पुराना रैथाने समुदायका सबै जातिहरू, नेवार त्यसलाई अहिले हामी नेवार भनौँ, नेवार समुदायका सबै जातिहरू नै संलग्न हुने गर्छन्। जस्तो हामी आज यहाँ सम्मान गर्ने क्रममा पनि देख्नेछौँ, धेरै पुरानो जो अहिले जीवित हुनुहुन्छ उहाँहरू कोही महादेव बनेर नाच्नु भएको छ, कोही पार्वती बनेर नाच्नु भएको छ, कसैले बाजा बजाउनु भएको छ भने त्यसमध्ये सबै यहाँका शाक्य मात्र छैनन्, यहाँ कोही यहाँ डङ्गोलहरू पनि हुनुहुन्थ्यो, अहिले पनि नाच गर्नेहरूमा डङ्गोलहरू पनि छन्, कुनै बेला वैद्यहरू पनि नाच्नु भएको छ, कुनै बेला श्रेष्ठहरू पनि नाच्नु भएको छ। भनेको यो क्षेत्रको पशुपति क्षेत्र जुनलाई हामीले पशुपति क्षेत्र भन्ने गरेका छौँ, त्यो क्षेत्रको यहाँ रहने सम्पूर्ण एउटा रैथाने जातिका मान्छेहरूले नै संलग्न हुने गर्थे। त्यसैले एउटा धार्मिक सहिष्णुताको र धार्मिक एउटा सद्भावको, एकअर्काप्रतिको सद्भावको एउटा राम्रो नमुना पनि हो। तर यदि हुँदाहुँदा एउटा विडम्बना के छ भने यो नाच धेरै लामो समयदेखि चारुमती बिहारको गुठियाले चलाइदिनु पर्ने जसरी जिम्माको रूपमा परिरहेको थियो र हामीले बेला बेलामा यो गुठिया यसमा केही समस्याहरू, जस्तो यसको सबभन्दा टेक्निकल समस्या भनेको यसमा नाच्ने जो महादेव र पार्वती भएर जो नाच्नुहुन्छ, उहाँहरू खास गरी पार्वती बन्ने पात्र जुन चाहिँ युवा अवस्थाबाट जब सानो बच्चाबाट युवा अवस्थामा पुग्छन् अनि त्यसपछि जुङ्गाको रेखी बस्न थाल्ने, दारी जुङ्गा आउन थाल्ने र जुन एउटा शरीरमा हुने कोमलताहरू हराउन थाल्ने भएपछि त्यो व्यक्ति, त्यही बच्चा फेरि पार्वती बनेर नाच्नलाई धेरै गाह्रो हुन्छ। त्यसैले हामीले केही समयमा खास गरी यसमा फेरि एकदमै यो नाचमा एकदमै स्टामिना चाहिने नाच हुनाले फेरि धेरै सानो बच्चालाई नै नचाउन सकिँदैन। भनेपछि हामीले यो यसमा नचाउने बच्चाहरूको उमेर हद भनेको प्रायः जसो 8-10 वर्षदेखि लिएर 14-15 वर्षभित्रको हुन्छ र जो बच्चा एक पहिलोचोटि ट्रेन भएर अथवा प्रशिक्षित भएर नाच्न थाल्छन् त्यसपछि त्यही केटो, किनभने यसमा पार्वती बन्ने नि केटा नै हुन्छ अहिलेसम्म, त्यसैले त्यो केटो जब प्रौढ बन्न थाल्छ, एउटा एडोल्सेन्टमा पुग्छ, जब उसको दारी जुङ्गा आउन थाल्छ, उसको जिउमा एउटा केटौलोपनको पुरै भाव देख्न थाल्छ, अनि त्यसपछि पार्वती बनेर नाच्न उसबाट गाह्रो हुन थाल्छ। र अझ आधुनिक समयमा आएपछि जब बच्चाहरू स्कुल जाने, कलेज जाने भइसकेपछि त्यो समय मिलाउनु पनि गाह्रो हुन्छ। त्यसले गर्दा फेरि हामीले केही वर्षमा, खास गरी 4-5 वर्षपछि फेरि एउटा नयाँ ब्याचलाई, नयाँ बच्चाहरूको ब्याचलाई फेरि ट्रेन गराउनु पर्ने बाध्यता हुन्छ र यही बाध्यताले गर्दा धेरै लामो समयदेखि नै यसलाई सञ्चालन गर्नलाई एउटा
को रूपमा चाहिँ नि सधैँ अगाडि बढाउन हौसला दिनुहुने हाम्रा अभिभावक पनि हुनुभयो परबन्ध शाक्यज्यूलाई चाहिँ नि म आफ्नो यो नाइचा प्याखको बारे केही प्रश्न पारिदिनु हुन र यस संरक्षण समितिको बारे पनि केही सल्लाह सुझाव अझै पनि छ भने पनि केही दिनुहुन पनि मैले हार्दिक अनुरोध गर्दै उहाँलाई मैले यो माइक दिन चाहेँ र उहाँलाई मैले यहाँ बोलाउन चाहेँ। धन्यवाद।
धन्यवाद सचिन भाइ। जोजोलोपा, नमस्कार। मैले पनि यसबारे अलिकति यो नागेचा प्याखं संरक्षण समितिको सल्लाहकारको नाताले र यो नागेचा प्याखंसँग सम्बन्धित चारुमती विहार जुनले धेरै लामो समयदेखि यसलाई एउटा गुरु बनेर, यहाँको गुठियारहरू गुरु बनेर सिकाउने जुन काम गरिरहेको थियो, त्यो समिति अथवा त्यो विहारको सदस्यको नाताले पनि यहाँहरू सबैलाई म नमस्कार गर्दछु। यहाँलाई आजको यो कार्यक्रममा फेरि एकचोटि स्वागत पनि गर्न चाहन्छु र केही कुराहरू राख्नलाई मैले भन्नै पर्छ। जस्तो यहाँ केही त यसको विशेषताको बारेमा यहाँ उद्घोषक भाइले र अघि स्वागत गर्नुहुने आजको सभाका सभाध्यक्ष श्रीकृष्ण डङ्गोलज्यूले पनि राखिसक्नु भएको छ। तर यसको ऐतिहासिकतालाई हामीले केलाउँदै जाँदाखेरि केही इतिहासविदहरूको भनाइ के छ भने यो नागेचा प्याखंको जुन बोल, यसको ताल, यसको जुन नाचको प्रकृति छ त्यो हेर्दाखेरि यो किराँतकालीन प्याखं अथवा किराँतकालीन नाच हुनुपर्छ भन्ने धेरै इतिहासविदहरूको ठम्याइ छ। अब यसको ठ्याक्कै यसको के हो भनेर ठ्याक्कै तिथिमिति नै पत्ता लगाउने, कहिलेदेखि सुरु भयो, कहाँबाट सुरु भयो र कसरी यो चारुमती विहारमा यसलाई सिकाउने कामको लागि यहाँ जिम्मा कसरी लाग्यो भन्ने कुराको अनुसन्धान गर्न त बाँकी नै छ, तर यो धेरै पुरानो समयदेखि चलिरहेको र अघि जुन स्वागत गर्ने क्रममा श्रीकृष्ण डङ्गोलजीले भन्नुभयो, अब यो प्याखंको विषयवस्तु त धेरैजसो महादेव र पार्वती अथवा शिव पार्वती, जसमा चाहिँ शिव चाहिँ आधा जिउ नाङ्गो हुने हुनाले यसलाई नागेचा भनेको हो, त्यसैले नागेचा प्याखं भनिएको हो। र यो अब अहिले यति बेला हेर्दाखेरि हामीले यो प्याखं शैव धर्मसँग सम्बन्धित अथवा हिन्दू धर्मको शैव जुन के अरे ब्रान्च छ त्योसँग सम्बन्धित त्यसको नाच जस्तो नै देखिन्छ। र यो अनि यो नाचको सिकाउने गुरु भएर यहाँको वाद्यवादन, यहाँको नाचहरू सिकाउनको लागि चाहिँ फेरि यो विहार जुन चाहिँ चारुमती विहार अथवा यो चाबही जुन चाहिँ बुद्धिस्ट विहार हो, यो विहारबाट यहाँका गुठियारहरूले धेरै लामो समयदेखि नै चारुमती विहारको, खास गरी यो चारुमती विहारसँग सम्बन्धित एउटा ब्रोसियर भर्खरै तयार भएको छ। र यो हामीले यहाँ यो चाहिँ यसमा अलिकति केही कन्डिसन पनि छ, किनभने यसमा केही खर्च लाग्छ, त्यसैले हामीले चाहिँ अबदेखि यसलाई दिनलाई यसको लागत खर्च दिएर मात्रै वितरण गर्ने सोचेका छौँ, किनभने होइन भने यसको मूल्य राखिएन भने भ्यालु नहुँदो रहेछ। त्यसैले यसको लागत खर्च 10 रुपियाँको लागत राखेर यो त्यसलाई चन्दा बाकसमा हालेर लिन सक्नुहुन्छ। होइन भने तपाईँहरू लिन चाहनुहुन्न भने उहाँ बोर्डमा राखिदिया हुन्छ, त्यसबाट स्क्यान गरेर तपाईँहरू लिएर जान पनि सक्नुहुन्छ पढ्नलाई। खास गरी यो चाहिँ।
किनभने महिलाको पहिरनमा हिँड्नुपर्ने है, अनि त्यो हुँदाखेरि कसैले अब अर्थको अनर्थ पनि लगाइदिने, गाह्रो चाहिँ नि गाह्रो नै हुन्छ। त्यही भएर हामीले अब नाइचा प्याखंलाई पनि जसरी महादेवको मुकुट छ पार्वतीको मुकुट लगाइदिने हो कि भनेर पनि सोच्यौँ है। अब यदि साँच्चीकै यसलाई चाहिँ नि महिलालाई नै अथवा एउटा केटीलाई नै नचाउनु हो भने अझ राम्रो देखिन्छ कि। जसरी तपाईँले नाइचा प्याखं यहाँ मात्रै होइन, हुन त यहाँ पौराणिक कालदेखि थियो भने यो ठिमीमा पनि नाइचा प्याखं भन्ने रहेछ भन्ने कुरा हामीले सामाजिक सञ्जालबाटै थाहा पायौँ। त्यसै गरी हामीलाई चाहिँ नि यो प्रवर्धन अलि ढिलाइ भएको छ र कमी पनि भएको छ। प्रवर्धन नहुँदाखेरि हामीलाई धेरै समस्या भयो। प्रवर्धन पनि चाहिन्छ। यो नाइचा प्याखं मात्रै होइन, कुनै पनि काठमाडौँको कुनै पनि।
कृष्ण महर्जनज्यू,
कृष्ण महर्जन छ,
कृष्ण महर्जनज्यू, रबिन महर्जन,
उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ है।
रबिन महर्जनज्यू, अञ्जन शाक्यज्यू,
अञ्जन शाक्यज्यू,
अञ्जन शाक्यज्यू,
अञ्जन शाक्य पनि अस्ट्रेलियामा हुनुहुन्छ, तर उहाँ आमा हुनुहुन्छ है उहाँको।
रूपेश शाक्यज्यू, रूपेश शाक्यज्यू, रञ्जनमान श्रेष्ठज्यू,
रबिन मण्डल, यता रञ्जन मान,
रञ्जनमान श्रेष्ठज्यू,
रञ्जन
लक्ष्मण सङ्गतज्यू, लक्ष्मण सङ्गतज्यू,
लक्ष्मण सङ्गतज्यू,
हजुर, लक्ष्मण दाई चाहिँ खोइ पार्वती महादेव छ थाहा पनि, हामीले चाहिँ पार्वती पऱ्यो।
पार्वती बन्नुभएको थियो कि महादेव बन्नुभएको थियो? ए पार्वती, ल पार्वती पार्वती
बाल सङ्गतज्यू, बाल दाई,
किनभने ल उहाँ पनि ज्येष्ठ नै हुनुहुन्छ है।
बाबुलाल सङ्गतज्यू।
हेर्नुहोस् है, कति वर्ष भयो हाम्रो यो कदरपत्र कसले लिँदै हुनुहुन्छ भनेर पनि सम्झिनु होला। उहाँहरू 10 वर्ष नाच्नु भएको रहेछ। हुन त मैले अघि नै भनिसकेँ कति बितेर गइसक्नुभयो, तर उहाँले यो सम्मान पत्र पाउनु भएन अथवा सम्मान पाउनु भयो भएन। त्यसै गरी रञ्जनमान श्रेष्ठज्यू आउनुभएको हो। शङ्कर बाबु सङ्गतज्यू, शङ्कर बाबु सङ्गत वर्षका उमेरले यो नाचिसकेका छन्। हुन त कतिजना बितिसक्नु भएको छ भने अहिले यो नाइचा प्याख शिव बनेर होस् अथवा पार्वती बनेर होस् नाच्नुहुने महानुभावहरूलाई चाहिँ नि म अगाडि सम्मान गर्नको लागि आसमान दाईलाई मैले उभ्याइसकेको छु भने सम्पूर्ण सदस्यहरू पनि यसमा सम्मिलित भई उहाँलाई तालीका साथ यहाँ बोलाउँदैछु म। मोहन रत्न शाक्य, उहाँ चाहिँ पहिला शिव भएर नाच्नु भएको छ है। हाम्रो गुठियार पनि हुनुहुन्छ, चाबेलका गुठियार मोहन रत्न शाक्यज्यू। उहाँ चाहिँ अहिलेसम्मको ज्येष्ठ हामीले अहिले जीवितमा है फेरि, किनभने कतिजना बितिसक्नु भएको छ। हाम्रो यहाँ त उहाँ हुनुहुन्थ्यो हाम्रो गुरु, उहाँ गुठियार, उहाँले हामीलाई नाइचा प्याखं सिकाउनु भएको थियो भने अहिले उहाँ बितेको पनि 10-15 वर्ष बितिसकेको छ। ल, हाम्रो मोहन रत्न शाक्यज्यू, उहाँ चाहिँ चाबेलको गुठियार प्लस उहाँ महादेव भएर नाच्नु भएको थियो। एउटा यो पुरानो फोटो पनि हामीसँग उपलब्ध छ उहाँको है। त्यसै गरी जुजुमान शाक्य, जुजुमान शाक्य, अर्जुन शाक्य, उहाँहरू गुठियार पनि हुनुहुन्छ। अर्जुन शाक्य, रूपकाजी शाक्य,
नमस्ते सबैलाई। ल म जुजुमान
रूपकाजी शाक्य, मनोज शाक्य, मनोज शाक्य। यदि कोही घर परिवारको कोही हुनुहुन्छ भने पनि अगाडि आएर यो लिइदिन सक्नुहुन्छ है। मनोज शाक्य,
मेरो मिसेस हो।
मनोज शाक्य। त्यसै गरी कृष्ण काजी शाक्य, कृष्ण काजी शाक्य उहाँ गुरु पनि हुनुहुन्छ हाम्रो खी नाट्य गुरु। रूपकाजी शाक्य हाम्रो सङ्गीत गुरु, त्यसै गरी हाम्रो धा गुरु पनि हुनुहुन्छ उहाँ रूपकाजी शाक्य। शिवरत्न शाक्य, मैले पनि फेरि पुनः क्षमा चाहेँ, यो क्रमबद्ध रूपमा गुठियारको रूपमा क्रमबद्ध रूपमा मिलाएको छैन, त्यही भएर शिवरत्न शाक्यज्यू उहाँ चाहिँ नि शिव भएर नाच्नुभएको छ। हाम्रो कृष्ण काजी शाक्य गुरु प्लस उहाँले धेरै वर्ष बर्खी लगाएको लुगा पनि फुकालेर नाच्नु भएको छ उहाँले है यो नाचको लागि। त्यसै गरी शिवरत्न शाक्य, विनोद शाक्य, विनोद शाक्य, सुजित शाक्य, उहाँ चाहिँ नि हाल अस्ट्रेलियामा हुनुहुन्छ, तर उहाँको कोही परिवारजन छ भने दाजु अथवा बुवाहरू हुनुहुन्छ भने सनोज शाक्य उहाँको दाइ, सुजित शाक्य उहाँ चाहिँ नि शिव भएर नाच्नु भएको थियो। त्यसै गरी म स्वयं सचिन शाक्य, खै जोरदार ताली आएन है।
त्यसै गरी सुजित महर्जनज्यू, सुजित महर्जन, निरेश शाक्यज्यू,
बुद्धिबहादुर महर्जन, विजय सङ्गत, विजय सङ्गत, समीरमान सङ्गतज्यू, समीरमान सङ्गतज्यू, देवेन्द्र सङ्गतज्यू, देवेन्द्र सङ्गतज्यू, देवेन्द्र सङ्गतज्यू। त्यसै गरी रत्नलाल सङ्गतज्यू, रत्नलाल सङ्गतज्यू। यदि कोही आफन्तजन हुनुहुन्छ भने पनि उहाँहरू आएर यो लिन सक्नुहुन्छ। त्यसै गरी रोनी शाक्य, रोनी शाक्य, सुलभ शाक्य, सुलभ शाक्य, परवरिक दाहाल, परवरिक हाम्रो अहिले हामीसँग जम्मा 4 जना छन् नाच्नेहरूमा, उहाँ परवरिक भाइ सुलभ, रोनी मोहन, परवरिक दाहाल, राश्रिक राज भण्डारी अति आवश्यक छ। यसको आत्मा भनेकै वाद्यवादन। वाद्यवादनमा हामी खी, न्याखी, धा, ता, छुस्या आदि नगराहरू बाजाहरू बजाउने गर्छौँ र यसको गीतको यो बोलमा चाहिँ नि नाच्नुपर्ने हुन्छ नर्तकीले। र यसै क्रममा चाहिँ नि मैले अहिले बोलाउन चाहेँ यस नाइचा प्याखा संरक्षण समितिका गुरु कृष्ण काजी शाक्यज्यू, उहाँ चाहिँ नि खीसँगै महादेव र पार्वतीको गुरु पनि हुनुहुन्छ। उहाँलाई यो कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खीमै हुनुहुन्छ सजिन डङ्गोल। सजिन हाम्रो गुरु, हामीले 2 वर्ष अगाडि यो प्रशिक्षण गरेका थियौँ, जसमा चाहिँ नि हाम्रो सजिन डङ्गोल भाइले चाहिँ नि अहिले खी सिकेर खी बजाउनुहुन्छ उहाँले। त्यसै गरी रूपेश शाक्य, रूपेश शाक्य, चन्द्रमान श्रेष्ठ, चन्द्रमान श्रेष्ठ, चन्द्रमान श्रेष्ठ, मनिष शाक्य। हाम्रो रूपेश भाइ एकदमै बाँसुरी एकदम मिठो बजाउनुहुन्छ उहाँ। उहाँ अबको भावी गुरु पनि उहाँ हो बाँसुरी तथा सङ्गीतको। र यसै गरी मनिष शाक्य हाम्रो धला पनि बजाउनुहुन्छ। त्यसै गरी रोनी शाक्य, रोनी शाक्य, रोनी शाक्य, रूपकाजी शाक्य, उहाँ धागुरु। रोनी सायद भाइ अहिले बाँसुरी लिएर बाहिर निस्केको थियो, सायद उहाँ अहिले ए बाजा गाजामै व्यस्त हुनुहुन्छ। र रूपकाजी शाक्य हाम्रो धागुरु तथा गीत गुरु। त्यसै गरी अब तामा हाम्रो हेमराज शाक्यज्यू, उहाँ गुठियार पनि हुनुहुन्छ, हेमराज शाक्यज्यू। त्यसै गरी मुहालीमा सनिस कपाली, सनिस कपाली। त्यसै गरी कुमार कपाली, कुमार कपाली। सञ्जालको थ्रु माध्यमबाट सहयोग गर्नुहुने, मैले यो विवरण फेरि पढिनँ, यसमा म नाम भन्छु, कृपया अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो मठ मन्दिर, हाम्रो मठ मन्दिर, हाम्रो मठ मन्दिर, हाम्रो जात्रा, हाम्रो जात्रा श्यामथा, हाम्रो जात्रा हेर्नुभएको होला अवश्य पनि, जुनसुकै जात्रामा पनि उहाँ अगाडि बढेर भिडियो। रेखा शाक्य, उहाँले पुस्तक पनि निकाल्नु भएको छ, रेखा शाक्य। त्यसै गरी नेपाल मण्डल, नेपाल मण्डल, नेपाल मण्डल टेलिभिजन। त्यसै गरी दाफा धुकुले चाहिँ विशेष कार्यक्रम आयोजना गरी चाहिँ नि पाटनको दरबार क्षेत्रभित्र चाहिँ नि यो नाइचा नाच देखाउन हामी सफल भएका थियौँ र उहाँले यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दाफा धुकुलाई। पुनः यो त्यसै गरी पत्रकारिताको मै विश्वभूमि खबर, उहाँ अहिले पनि हामीलाई पत्रकारिताको माध्यमबाट चाहिँ नि देश विदेश लगायत यो माध्यमबाट यसको प्रचार प्रसार गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी दक्ष खबर, दक्ष खबर, त्यसै गरी हामीलाई यो मुकुट प्रदान गरे, प्रदान मतलब यो हामीले चाहिँ नि बनाउन सहयोग गर्नुहुने रवि शाक्य, उहाँ चाहिँ टम एन्ड जेरी भनेर हामी चिन्छौँ। उहाँ मूर्ति एकदम नेपालको मूर्ति कलाकारको रूपमा हामी चिन्छौँ रवि शाक्यज्यू। उहाँ आउने कुरा थियो तर आउनु भएन, मैले देखिरहेको छैन उहाँलाई। त्यसै गरी अब सङ्घ संस्थाहरू रहेका छन्। सृजनशील युवा क्लब, सृजनशील युवा क्लब, सृजनशील युवा क्लब, शक्ति महिला समूह, श्री शक्ति महिला समूह, श्री शक्ति महिला समूह, श्री चन्द्रविनायक भजन मण्डल, श्री चन्द्रविनायक भजन मण्डल। कोही हुनुहुन्छ भने हाम्रो जितेन्द्र दाई अथवा नवीन दाई, उहाँहरू आउँछु भनेर प्रतिबद्ध मलाई हिजो दिनुभएको थियो है। नेवा ग्वाली पुचः चाबै, नेवा ग्वाली पुचः, मैले अध्यक्षज्यूलाई देखिरहेको थिएँ, सुरेश शाक्यज्यू। नेवा ग्वाली पुचः चाबै, श्री ज्यापु पुचः पशुपति, श्री ज्यापु पुचः चाबै, सुवर्णपुर चारुमती मिसा पुचः, हंसराज कर्मचारीज्यू, फेरि पनि हाम्रो यो सम्मानपत्र वितरण जारी छ। हंसराज कर्मचारीज्यू, हंसराज।
रमेश कर्मचारीज्यू, रवि कर्मचारीज्यू, छत्रानन्द वैद्यज्यू, छत्रानन्द वैद्यज्यू। जब 2070 सालमा चाहिँ नि यो नाइचा प्याख बन्द हुने अवस्था पुग्यो, कारण विभिन्न थियो, कारण धेरै थियो, धेरै समस्याहरू थिए र त्यसपछि 10 वर्षपछि झन्डै भनौँ अहिले 10 वर्ष पुगिसक्यो भने 8 वर्ष अगाडि, 8 वर्षपछि चाहिँ नि यो नाचलाई अब संरक्षण समितिद्वारै सञ्चालन गर्ने निधो भइसकेपछि गुठियारहरूले चाहिँ नगर्ने निधो गरेको थियो भने तैपनि यो संरक्षण समितिलाई चाहिँ नि गुठियारहरूको अति आवश्यक छ। तपाईँले देखिसक्नु भएको छ कति गुठियारहरू चाहिँ नि यसमा सम्मिलित हुनुभएको थियो र अब पालो गुठियार जनलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र यस समितिले के निर्णय गर्यो भन्दाखेरि गुठियारहरूलाई पनि अवश्य सम्मान गर्नुपर्छ र उहाँहरू दिनरात नभनिकन यस नाइचा प्याखलाई चाहिँ नि हरपल नाइचा प्याख नसकुन्जेल त्यो स्थानमा बसिरहनुहुन्थ्यो र अब उहाँ गुठियारहरूलाई पनि म क्रमबद्ध रूपमा चाहिँ नि अनि सबैजनालाई यो समयपछि प्रसाद ग्रहण गरिदिएर गरी जानुहुन पनि विनम्र अनुरोध गर्दछु। अहिले नगइदिनु हुन मैले अनुरोध गरेँ, हाम्रो कार्यक्रम अझै बाँकी छ, अब धेरै छैन। त्यसै गरी पूर्णवीर शाक्य, हाम्रो गुठियार पूर्णवीर शाक्यज्यूलाई यो कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गरेँ। वीर शाक्य, गजेन्द्र शाक्य, यदि मैले तमालाई पनि देखिरहेको छु, तमा आउनुभयो भने हुन्छ, ए उहाँ आउँदै हुनुहुन्छ, हुन्छ। गजेन्द्र शाक्य, रत्न शाक्य, तालीका साथ उहाँलाई यो कदरपत्र लिइरहनु भएको अवस्थामा ताली बजाई उहाँलाई धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यसै गरी हेमराज शाक्य गुठियार, त्यसै गरी रत्न शाक्य गुठियार, बाबुरत्न शाक्य गुठियार, सानु काजी शाक्य गुठियार, सानु काजी शाक्य, धर्मरत्न शाक्य, नकुल शाक्य, धर्मरत्न शाक्य। हामीले विवरण एउटै भएको कारणले गर्दाखेरि गुठियार दोहोऱ्याएका छैनौँ। त्यसै गरी नकुल शाक्य, नकुल शाक्य, धर्मरत्न शाक्य।
अमूर्त कलाकृति भनेर चाहिँ त्यहाँ पुस्तक पनि निस्केको छ। त्यसमा मूर्त कलाकृतिको अध्ययन गर्ने क्रममा म पनि यहाँ धेरैचोटि आएको थिएँ। यो चाहिँ 75 सालको कुरा हो, 74-75 सालमा। त्यसकारणले यसप्रति लगाव माया थोरै तिनै भए पनि जान्ने अवसर पाएको कारणले गर्दाखेरि साह्रै सद्भाव पनि छ। र यसले चाहिँ धेरै महत्त्वको कुरा के बोकेको छ भनेदेखि हाम्रो देश आजसम्म स्वतन्त्र रूपमा चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राजतन्त्रात्मक हिन्दू राज्य भनेर गणतन्त्रको सुरु हुनुभन्दा अगाडि त्यो नाममा प्रसिद्ध थियो भने अहिलेसम्म पनि त्यो चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राज्य छ भन्नुको कारण के हो भने हिन्दू र बुद्धिस्ट सबै मिलेर यहाँ चाहिँ बसेका छन्। यहाँ एक अर्काको सहयोग बिना, एक अर्काको प्रेम र सद्भाव बिना केही पनि अगाडि बढ्न सक्दैन भन्ने कुराको सन्देश पनि यो नाचले दिएको छ। र चाहिँ प्रकृति र पुरुषको उत्तिकै महत्त्व छ भन्ने कुराको स्वरूप पनि यो अर्धनारीश्वर स्वरूपमा चाहिँ यसलाई प्रकट गर्ने हुनाले त्यसको पनि यसले प्रतिनिधित्व गरेको छ। र धेरै कुराहरूको प्रतिनिधित्व गरेर धेरै सन्देशहरू बोकेर सञ्चालित भएको यो नृत्य बिचमा समयको लामो कालखण्डमा केही खण्डित भए तापनि यसले निरन्तरता पाउँछ। हाम्रो आफ्नो आफ्नो क्षेत्रबाट हामी सहयोग गर्न तत्पर छौँ। हामी भनेको चाहिँ कस्तो भनेदेखि एउटा संस्कृति विभाग भनेको चाहिँ एउटा अध्ययन अनुसन्धानको क्षेत्रबाट हामीले सहयोग गर्न सक्छौँ। त्यो किसिमको सहयोग गर्न हामी तयार छौँ, तत्पर छौँ र त्यसको लागि प्रतिबद्धता पनि म संस्कृति विभागको तर्फबाट म जनाउन चाहन्छु। र यहाँ समय पनि धेरै गइसकेकोले लामो कुरा गर्न यहाँ अवसर मिलेन, किनभने यो समयको पाबन्दीलाई पनि हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अत्यन्त सद्भाव बोकेर सबै पक्षलाई समेटेर जुन यो अभियान सञ्चालन गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय पशुपतिनाथ, जय माता, सबैले सबैको कल्याण होस् भन्ने चाहना म प्रकट गर्दछु। धन्यवाद। भक्तपुरको नृत्यसँग मिल्ने गरिकन भारतको विभिन्न ठाउँमा पनि देखाइन्छ। यो भन्न खोजेको के भनेदेखि यो नृत्य परम्परा नटराज नृत्यका राजा शिवजी स्वयं र उनकी सहयोगी, उनकी सहचारिणी, उनकी शक्ति, उनकी सर्वथोकै शिवको सर्वथोक शक्ति हुन् भन्ने कुरालाई यो नाचमा प्रस्तुत गरिन्छ नि, जहाँ नवरस नै पोखेर एउटा चाहिँ शिव र शक्ति बिना यो चराचर जगत सृष्टि असम्भव छ। उनीहरूको मिलनबाट मात्रै उनीहरूले गर्ने जुन मानव जीवनमा दैनिक रूपमा एउटा पति पत्नीले निभाउँछन् त्यो किसिमको रसहरू सम्पूर्ण प्रस्तुत गरेर यो चाहिँ एउटा नागरिक जीवनसँग पनि मिल्दो जुल्दो प्रतिनिधित्व गराएर गरिने नृत्य हो। यो धेरै धेरै कुराहरूको सन्देश यो नृत्यले बोकेको छ र यसको महिमा र यसको गरिमा नेपालमा मात्रै होइन, भारतवर्षसम्म पनि यो शिव पार्वतीको भूमिमा यहाँ आएपछि यहाँका पशुपतिनाथको नाम मात्रैले पनि गौरव गर्ने, भारतका धेरै ठाउँहरूमा पशुपतिको क्षेत्रबाट हामी गएको भन्दा मात्रै पनि गौरव महसुस गरेर यहाँबाट जाने व्यक्तिलाई समेत चाहिँ एउटा अभिवादन गर्ने परम्परा रहेको भूमिमा शिव र पार्वती स्वयं नाचेको अवस्थामा यसलाई जागरुक गराउने तरिकामा परिवर्तन गरेर जसरी सबैलाई समेटेर यसलाई दीर्घकालीन रूप दिन खोज्नुभएको कार्य साह्रै नै सराहनीय हो। आउनु नआउनु भनेको आफ्नो आफ्नो दायित्वलाई महसुस गर्ने, जस्तो पशुपति विकास कोषको अनुपस्थिति भनेको यो उत्तरदायित्वलाई वहन नगरेको महसुस लाग्यो मलाई पनि। जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरू उत्तरदायित्वविहीन हुन खोज्नु भएको जस्तो महसुस भयो। तर यहाँको तर्फबाट, यो समितिको तर्फबाट अनुरोध गरेर उहाँहरूको उपस्थितिलाई पनि महत्त्वको साथ जुन निमन्त्रणा गर्नुभएको थियो त्यो कुरा उहाँहरू आउनु भएन, त्यो उहाँहरूको जिम्मा हो। तर यहाँहरूले जुन आफ्नो चाहिँ दृढ निश्चय साथ आफ्नो अभियानलाई अगाडि बढाउनु भएको छ, यसले सबैलाई जागरुक हुन उत्सुक पार्छ र बाध्यताको बाटोतिर लैजान्छ। मलाई पनि साह्रै खुसी लाग्यो। त्रिभुवन विश्वविद्यालयमै पुगेर यहाँको अध्यक्षज्यूले, म त क्लास लिएर भर्खर निस्केको थिएँ, उहाँ नै यहाँ किर्तिपुर पुग्न त टाढा छ नि यहाँदेखिको, उहाँ पुगेर ल है जसरी पनि आउनुपर्छ है भन्ने किसिमको चाहिँ एउटा भावनाले उहाँको एउटा यस्तो किसिमको सद्भाव देखिन्थ्यो कि यो नाचलाई जसरी भए पनि हामीले स्थायित्व दिनुपर्छ, अगाडि बढाउनुपर्छ भनेर यस्ता युवा नेताहरूले नेतृत्व लिँदाखेरि सबैजना समेटिन सजिलो हुन्छ। एउटा मार्गदर्शकको रूपमा युवाहरू जागृत हुँदाखेरि अझ यसलाई अगाडि बढाउन सहज हुन्छ, सरल हुन्छ। त्यो कुरा एक दिन न एक दिन ढिलो छिटो सबैले महसुस गर्न बाध्यता हुन्छ त्यस्तो कुराको। त्यस कारणले गर्दा धेरै धेरै धन्यवाद छ। यो चाहिँ भगवानको कृपाले मेरो विद्यावारिधि पनि यही पशुपति क्षेत्रका देवीहरू सम्बन्धीमा हो। त्यसैलाई धेरै सहयोग हाम्रो चाहिँ पूर्ण दाइले गर्नुभएको थियो पिएचडी गर्ने क्रममा। यसमा चाहिँ पशुपति क्षेत्रका मूर्त
त्रिभुवन विश्वविद्यालयबाट संस्कृति विभागबाट निर्मला पोखरेल म्यामलाई मैले आफ्नो केही मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। धेरै ढिलो पनि भइसकेको छ। मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सबैलाई एकैचोटि मैले हार्दिक नमन गर्दै दुई चार कुराहरू भन्नै पर्ने भएको महसुस गरेको छु र एकदम छोटोमा ती कुराहरू राख्न चाहन्छु। के भनेदेखि यो अहिले हाम्रो यो जुन चाहिँ नागाचा प्याख संरक्षण समिति गठन गरेर यस अन्तर्गत सबै निकायहरूलाई जागरुक गराएर सबै निकायहरूसँग समन्वय गरेर सबैको सहायताले मात्रै कुनै पनि कार्यलाई दिगो स्वरूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा महसुस गर्नु भनेको साह्रै ठुलो कार्य हो। यो थालनी भनेको यस्तो किसिमको थालनी हो कि थोपा थोपा मिल्यो भनेदेखि धेरै बन्छ भने जस्तै त्यो धेरै बनेको कुराले टन्न पार्न सक्छ भने जस्तै संस्कृति विभागलाई समेत समेटेर पशुपति विकास कोषलाई, अमालकोट कचहरी गुठीहरू सबैलाई समेटेर चाहिँ यो दीर्घकालीन स्वरूपमा यसलाई परिवर्तन गर्न सकौँ भन्ने भावनाको मलाई साह्रै नै कदर गर्न मन लाग्यो। त्यो एउटा उच्च सम्मानयुक्त कार्य हो, किनभने अरू कुराको यहाँ बयान गर्न जरुरी नै छैन। यो शिव पार्वतीको विचरण भूमि हो। यसमा यो भूमिमा धार्मिक समन्वयताको प्रतिनिधित्व गर्ने यो महादेव पार्वती नाच भनेको सम्पूर्ण नाच पशुपतिनाथबाट सञ्चालित हुने पशुपति क्षेत्रबाट सम्बन्धित नाचहरूमध्येमा यो उत्कृष्ट पुरानो र ज्यादै महत्त्व बोकेको नाच हो। यो कुरा सबै हामीले बुझेका छौँ। बुझेको भए तापनि यसलाई संरक्षण गर्न एउटा गति दिन अप्ठ्यारो भएको कारणले गर्दाखेरि यो समयको लामो कालखण्डमा केही खण्डित जस्तो देखिएको मात्रै हो यो। तर वास्तवमा यो अघि एकजना वक्ताले भनिसक्नुभयो कि यो किराँतकालीन समयदेखि नै जब शिव र पार्वतीले यो चाहिँ यहाँ मृगस्थलीमा विचरण गरेर मृगको रूप धारण गरेर घुम्नुभयो, डुल्नुभयो, यो ठाउँलाई रुचाएर बस्नुभयो, त्यो बेलादेखि नै चाहिँ कुनै न कुनै स्वरूपमा शिव र पार्वती नाचेको कुराको प्रतिनिधित्व हो यो। त्यसकारणले गर्दा यो अत्यन्त गौरव र प्राचीन इतिहास बोकेको यो नागचा प्याख, नागेचा प्याख भनेर यहाँ चाहिँ भनिन्छ। भक्तपुरमा पनि यस्तै एउटा नाच हुन्छ, नागचा प्याख भनिन्छ त्यहाँ चाहिँ, नागाच प्याख भनिन्छ त्यहाँ चाहिँ। यहाँ नागेचा प्याख, त्यहाँ नागाच प्याख भनेर त्यहाँ चाहिँ कस्तो नृत्य गरिन्छ भने राधा र कृष्णको लीला देखाइन्छ त्यहाँ चाहिँ। यहाँ शिव पार्वतीको जस्तै नाम अलिकति फरक छ। अनि यो किसिमको नृत्यहरू चाहिँ भारतको असममा मणिपुरतिर पनि यसरी चाहिँ राधा कृष्णको नृत्यलाई ज्यादै महत्त्वको साथ नेपालको नृत्यसँग मिल्ने गरिकन त्यो।
हाम्रो यस समितिका त्यस बेला सदस्यमा हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यो वैशाख 2 गते भारतमा एउटा कार्यक्रममा जानुभएको थियो र उहाँले चाहिँ नि यो थेम्स इन्टरनेसनल कलेज फ्रान्सबाट चाहिँ नि उहाँले विद्या भारती प्राप्त गर्नुभएको थियो। यसको मतलब उहाँले PhD गर्नुभएको थियो। उहाँको सब्जेक्ट रहेको थियो science, computer science and technology. र उहाँलाई यस समितिका अहिलेका उहाँ कोषाध्यक्ष हुनुहुन्छ र उहाँलाई यो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ कम्प्युटर साइन्स एन्ड टेक्नोलोजीमा PhD pass गर्नुभएको थियो र उहाँलाई आजको समयमा चाहिँ नि उहाँलाई मैले यो सम्मानहरू पनि छन् भन्ने एउटा उदाहरण उहाँले दिनुभएको छ। उहाँले धेरै धेरै बधाई तथा अझै पनि नाइचा प्याखंलाई उच्च स्थानमा ल्याउन सहयोग गर्नुहुन्छ भन्ने आश गर्दछु। त्यसै गरी मैले अहिले भर्खर हाम्रो जात्राबाट चाहिँ श्याम थाहा भाइ मैले अगाडि देखिसकेको छु। श्याम थाहा भाइलाई पनि आफ्नो कदर पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्याम थाहा हाम्रो जात्रा, यानि तपाईँले जति पनि हाम्रो जात्रा भनेर चिन्नुहुन्छ, त्यो क्यामेराको पछाडि जहिले हाम्रो श्याम भाइ, श्याम थाहा चाहिँ नि हामी देख्छौँ। उहाँको कदर पत्र यहाँ कतै परेको छ, हामी उहाँलाई दिनेछौँ र उहाँलाई सम्मान गरिदिनु हुन हाम्रा दाइलाई ल धेरै धेरै धन्यवाद। यसै गरी अब अरू कोही आउनु भएको छ भने पनि अगाडि हामीलाई सूचना। त्यसै गरी निवर्तमान कोषाध्यक्ष श्रीकृष्ण डङ्गोलज्यू, उहाँ चाहिँ
अब यो चाहिँ मैले
त्यस बेला कोषाध्यक्ष हुनुहुन्थ्यो भने त्यसै गरी निवर्तमान सदस्यहरू रूपकाजी शाक्य, यो मायाको चिनो हो किनभने कति सदस्यहरू यहाँबाट छुटिसक्नु भएको छ। रूपकाजी शाक्य मायाको चिनो लिन यहाँ अगाडि आइदिनु होला। कृष्णकाजी शाक्य, हेमराज शाक्य, हृदयमान श्रेष्ठज्यू, हृदयमान श्रेष्ठ, निरेश शाक्य, उहाँहरू हाम्रो निवर्तमान सदस्यहरू हुनुहुन्छ जसले चाहिँ नि कोभिडको समयमा पनि यो समितिलाई अगाडि बढाउन सहयोग गर्नुभएको थियो। निरेश शाक्य, रूपेश शाक्य, अमन सङ्गत, पूर्ण डङ्गोलज्यू, उहाँलाई पनि मायाको चिनो लिइदिनु। त्यसै गरी नाइचा प्याखंलाई सधैँ यो नाचमा हामीलाई सहयोग पुर्याउनु हुने रोनी शाक्य मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोनी शाक्य, सुलभ शाक्य, यो समिति गठन गरिसकेपछि उहाँहरूले हामीलाई लुम्बा, उमित लुम्बा, आयुषले ताली पनि रोकिएको छ, समय खाँदै हुनुहुन्छ होला। गुठियार सँगसँगै उहाँ चाहिँ नि शिव भएर नाच्नु भएको थियो। हुन त उहाँ पनि खी गुरु हुनुहुन्छ। हामी।
फेरि पनि म हार्दिक अनुरोध के गर्छु भने के आवश्यकता छ बसेर सरसल्लाह गरौँ। हामीले दिन मिल्नेसम्म, हामीले गर्न मिल्नेसम्ममा काठमाडौँ महानगरपालिका सिँगै सम्पदा विभाग, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 पछाडि फर्किँदैन, तपाईँहरूको साथमा हुनेछ आवश्यकताको आधारमा। तर यसमा पनि फेरि तलमाथि यताउता गन्ध आयो भने चाहिँ त्यो खेल्ने ठाउँमा चाहिँ हामी खेल्न दिने छैनौँ। यो कुरा पनि तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो काम गरिराख्नु भएको छ, निरन्तरता दिइराख्नु भएको छ, परम्परालाई अगाडि बढाउने प्रयास गरिराख्नु भएको छ। यसमा जे जस्तो हुनसक्छ हामी साथ पनि दिन्छौँ र समाजमा पनि हाम्रो यो जात्रा नाच्ने कुराहरू लिपिबद्ध रूपमा पनि लेखेर पनि भन्नुपर्छ, भिडियोग्राफी पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि पहल गर्नुहोस्, त्यसमा पनि हामी साथ दिन्छौँ, सहयोग गर्छौँ। त्यो सहयोग गर्न हामी तयार छौँ। सहयोग लिने मान्छेले निस्वार्थ गर्नु पर्यो। त्यति मात्र कुरा राख्न चाहेँ। सधैँ तपाईँहरूसँग जहिले पनि बाहिर बसेर मेरो अफिसमा बसेर कुरा गर्थेँ, आज यही कुरा तपाईँहरूको यो आँगनमा आएर पनि भने, अरूले पनि किन यो बोले भन्ने कुरा सुन्न पनि पाउने कुरा रहन्छ। त्यस कारणले पनि तपाईँहरूलाई मैले यो कुरा राख्दै यो नागेचा प्याखनलाई कुनै पनि बहानामा बन्द गर्न पाइने छैन। बन्द नगरौँ, हामी सबै मिलेर यसलाई चलाउँ। गुठियारहरूले पनि आफ्नो दायित्व पुरा गरौँ। गुठी यानि कि पशुपति क्षेत्र विकास कोषले पनि आफ्नो दायित्व पुरा गरोस्। काठमाडौँ महानगरपालिका त तपाईँहरू सबैले गरिसकेको कुरामा अप्ठ्यारो पर्यो, केही पुगेन, केही ठेक्न सकिएन भने हामी ठेक्नको लागि टेवा जस्तो भएर टेवा दिन हामी तयार छौँ। सकेन, कसैले पनि सकेन भने हामी सम्पूर्ण रूपमा जिम्मा लिनुपर्ने अवस्थामा पनि हामी पछाडि हट्ने छैनौँ भन्दै आजको यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा फेरि पनि यो कार्य समिति परिवारप्रति नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागको तर्फबाट र मेरो वडा कार्य समितिको तर्फबाट पनि तपाईँहरूको यो समितिको उत्तरोत्तर प्रगतिको लागि पनि कामना गर्दछु। धन्यवाद, नमस्कार, धन्यवाद। जग्गा नपाउने अवस्था छ। त्यसै गरी देशोद्धार पूजा गुठीको पनि सबै जग्गाहरू अधिग्रहण गरिसकेको छ, उहाँहरूले महिलाई दिइसकेको अवस्था छ, तर जग्गा धनी गुठियारलाई चाहिँ रकम कलम चाहिँ निकासा नगरेको अवस्था छ। यसको मतलब त उहाँहरूले जवाब दिनुपर्छ, दिन सक्दैन भन्ने कुरा हुनु हुँदैन जस्तो मलाई लाग्छ। अब यो नागेचे प्याखन संरक्षण समिति वडा नम्बर 8मै दर्ता छ, संयोग नै मान्नुपर्छ, यो 8 नम्बर वडामा दर्ता छ। तर यो पवित्र ठाउँमा सिक्ने सिकाउने सबै गर्ने यो चारुमती बिहारमा गर्नुपर्छ। हामीले दर्ता जहाँसुकै भए तापनि परम्परालाई छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। यहाँको आदरणीय गुरुहरूलाई पनि यो विभिन्न जेसुकै कारण भए पनि यसलाई निरन्तरता दिनको लागि सबैले पहल गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र एउटा कुरा भन्नै पर्छ, निर्वाचित नहुन्जेल मात्र पार्टीको कार्यकर्ता हुन्छौँ हामी। पार्टीको चुनाव चिन्ह लिएर मतदान प्रक्रियामा भाग लिनुपर्ने हुन्छ। निर्वाचित भएर आइसकेपछि त्यो संस्थाको व्यक्ति हुन्छ, त्यो संस्थाको व्यक्तिलाई स्वीकार्न सिक्नुपर्छ। विशेष गरी अझ म अनुरोध गर्छु, यो संस्थामा विगतमा जे जे भयो अब नदोहोरिएला भन्ने आशा गर्छु। संस्थाले स्वीकार्न नसकेको अवस्था जस्तो भएर यहाँ अलिकति अप्ठ्यारो परेको छ। मैले आज तितो सत्य बोक्नै पर्छ। म पहिलोचोटि उपस्थित भएको छु तपाईँहरूको यो कार्यक्रममा। यो काठमाडौँ महानगरपालिकाको सम्पदा हेर्दै गरेको यो मान्छे आफ्नै वडामा दर्ता गरेको यो संस्थामा तेस्रो वर्षमा मात्र उपस्थित हुनु परेको छ। के कारणले होला? कारण तपाईँहरूलाई पनि थाहा होला नि त। कसैले कसैलाई स्वीकार्नु नस्वीकार्नु होइन, त्यो पदलाई स्वीकार्नुपर्छ, व्यक्तिलाई होइन। हामीले पनि कुनै संस्थालाई आफ्नो या अरू भन्ने कुरा छैन। हामीले निरन्तर रूपमा जसले राम्रो काम गर्छ उसलाई सहयोग गर्ने कुरा चाहिँ हामी गर्छौँ। तपाईँहरूले भन्दै नभन्दाखेरि पनि वडा नम्बर 8ले बजेटमा छुट्याएर 1 लाख रुपियाँ दिएको कुरा पनि तपाईँहरूले अघि नै परमानन्द दाइले पनि भन्नुभयो, तपाईँहरूले सम्झिनुपर्छ। र ओडालाई बाइपास गरेर अगाडि जाँदै गर्दाखेरि बजेट रोकिएको कुरा पनि तपाईँहरूलाई थाहा नै छ। यो कुरा मैले भन्नै पर्छ, म लुकाएर कुरा गर्न चाहन्न। त्यस कारणले आगामी दिनमा पनि यो संस्थाले राजनीति गर्नलाई राजनीतिक प्लेटफर्महरू छन्, राजनीतिक दलहरू खुलेका छन्, राजनीतिक दलमा बसेर राजनीति गर्दा राम्रो हुन्छ। यो भनेको नितान्त हाम्रो संस्कार संस्कृति, यो पर्व जात्राहरूलाई चाहिँ यो व्यवस्थापन गर्नको लागि गठित संस्था हो। यहाँ राजनीतिक व्यक्तित्व नै आउनुभयो भने पनि यो भित्र बसेर राजनीतिक गन्ध आउने गरी काम गर्न पाइँदैन। मैले पाइँदैन किन भनेको भन्दा यो हाम्रै मातहतमा रहेको संस्था हो, हाम्रै समाजमा रहेको संस्था हो। राजनीति गर्ने भए दलमा गएर गर्ने। म पनि राजनीतिबाटै आएको मान्छे, मैले राजनीतिक प्रतिशोध लिन पाइँदैन। यो चुनावमा प्रतिस्पर्धा गरेर नेतृत्व गरिसके पछाडि राजनीतिक रूपमा चाहिँ प्रतिशोध लिन पाइँदैन। त्यस कारणले तपाईँ परम्परा जोगाउनलाई गरिने कर्महरूमा सकेसम्म राजनीतिक रूपमा राजनीतिक प्रतिशोधका कुराहरू सबैलाई राजनीतिक भावले नहेरिदिनको लागि पनि अनुरोध गर्छु। यो हामीले आफूलाई चिनौँ, आफ्नो संस्कार बचाउनको लागि, आफ्नो धर्म बचाउनको लागि कसैले 2-4 लाख रुपियाँ पैसा राखिदिएको भरमा यो संस्कार संस्कृति जोगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो संस्कार संस्कृति जोगाउनको लागि हाम्रा पिता पुर्खाले हामीलाई दिएको शिक्षा, हामीलाई दिएको दीक्षा, त्यो शिक्षा र दीक्षा दुवैलाई मिलाएर हाम्रो परम्परालाई कायम राख्नलाई हामीले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। म आदरपूर्वक के अनुरोध गर्न चाहन्छु भने यो जसको जिम्मा हो, यसको सम्वर्धन गर्ने जसको जिम्मा हो, त्यो निकायलाई जिम्मेवार बनाउनु पर्छ सबभन्दा पहिलो कुरा। अब यहाँको गुठीगानाको कुरा छ, गुठियारजीहरूले अब विभिन्न कारणले गर्दाखेरि अब हेर्न सक्दिनँ भन्ने कुरा छ। त्यो कुरा पनि समय परिस्थितिले बाध्य बनाएको छ उहाँहरूलाई पनि। र नाच्ने भाइ बहिनीहरूको कुरा पनि अब कतिन्जेल यो फ्रीमा गर्ने भन्ने कुरा पनि होला। हिजोको दिनमा बिहान उठेर हामीले खेती किसानी गर्दा पुग्थ्यो भने आजको समय सबैले पढ्नुपर्ने छ, अफिसमा जागिर गर्नुपर्ने छ, आफ्नो घर चलाउनु पर्ने छ, विभिन्न समस्याहरू पनि छ। त्यस कारणले गर्दा अहिले हामीले यसलाई जोगाउँदै गर्नको लागि पनि एकदमै अप्ठ्यारो कुरा पनि छ। तर पनि तपाईँहरूले मेहनत गरेर हामी गर्छौँ, हामी सम्हाल्छौँ भन्नुभएको छ। काठमाडौँ महानगरपालिका तपाईँहरूसँगै रहने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो कसैले समय संरक्षण गर्दिनँ भन्छ भने उहाँहरूले लिखित रूपमा दिनु पर्यो। हामी यो यो कारणले चाहिँ हामीले जिम्मा लिन सक्दैनौँ भनेर कसैले भन्छ भने काठमाडौँ महानगरपालिका हामी सहयोग गर्न तयार छौँ। कसैले पनि आर्थिक अभावको कारणले कुनै पनि जात्रा पर्व, कुनै पनि धर्म संस्कारको कुराहरू बन्द हुन नदिने कुरा पनि यहाँ तपाईँहरू मार्फत भन्न चाहन्छु। यसको मतलब हामी पैसा बाँड्छौँ भनेर हिँडेको पनि होइन। जसको जिम्मा हो, जसको जिम्मेवारी हो, उहाँहरूले चाहिँ जिम्मा लिनुपर्छ। नसकेको कुरा चाहिँ सार्वजनिक मिडिया मार्फत उहाँहरूले विज्ञप्ति जारी गरेर चाहिँ यो यो गर्छु, गर्न सकेनौँ भन्नुपर्छ। गुठीका जग्गाहरू सबै आफ्नो मातहत राखेर त्यसको आम्दानीका स्रोतहरू सबै आफूले लिएर अनि दिने ठाउँमा अनि त्यो परम्परालाई चलाउने ठाउँमा चाहिँ हामीलाई थाहा छैन, हामीले गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ एकदम गैर जिम्मेवार हो। पशुपतिमा अब आउँदै गरेको बज्लेश्वरी जात्रा, अब आउँदै गरेको देशोद्वार पूजाको कुरा गर्दै गर्दा बज्लेश्वरी माताको जात्रा चलाउने गुठीको जग्गाहरू अधिग्रहण गरिएको छ, त्यसको रकमहरू गुठियारलाई उपलब्ध नगराएको अवस्था आजसम्म पनि छ। मैले पाउने भाइ सचिन शाक्यज्यू, आजको यस सम्मान कार्यक्रम नाङ्गेचा प्याखं संरक्षण समितिको सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, नाङ्गेचा प्याखं संरक्षण समितिका अध्यक्षज्यू, त्यसै गरी पूर्व पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव एवं नाङ्गेचा प्याखं संरक्षण समितिका सल्लाहकारज्यू डाक्टर निर्मला आचार्यज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभागका महानिर्देशक महाशाखा प्रमुख निर्जला वैद्यज्यू, आजको दिनमा सम्मानित हुनुहुने सम्पूर्ण पूर्व पार्वती बनेर नाच्नुहुने, शिव बनेर नाच्नुहुने, खी बजाउनु हुने, ता बजाउनु हुने र यो नागेचा प्याखंलाई जीवित राख्नुहुने आजसम्म जीवित राख्नलाई प्रेरणा दिनुहुने सम्पूर्ण व्यक्तिहरू जसले देखिने गरी सहयोग गर्नुभएको छ, जो पर्दा पछाडि बसेर पनि यो नागेचा नाचलाई निरन्तरता दिनको लागि लागि पर्नु भएको छ, उहाँहरू सबैप्रति हार्दिक नमस्कार, जोजोलपा टक्र्याउन चाहन्छु। आज हामीले यो केही कुरा गर्दै गर्दा मैले सुरुमै थोरै तितो थोरै मिठो कुरा गर्नै पर्ने हुन्छ। यो नागेचा प्याखं स्थगित हुँदै गर्दा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवबाट सम्भवतः रिटायरमेन्ट लिएर आउनुभएको थियो होला परमानन्द शाक्य दाई। म उहाँलाई दाई भन्न रुचाउँछु, आफूभन्दा अग्रज हुनुहुन्छ। त्यो पशुपति क्षेत्र विकास कोषको केही दायित्वभित्र पर्ने जात्रा मध्येको एउटा जात्रा हो यो। पशुपति क्षेत्र विकास कोषले अमालकोट कचहरीलाई आफ्नो मातहतमा लिइसके पछाडि अमालकोट कचहरी चाहिँ यो जात्राको मुख्य जिम्मेवार निकाय हो, जसको चाहिँ यो यहाँ पूर्वद्वारेज्यू यही हुनुहुन्छ, अध्यक्षज्यूको बुवा पनि हुनुहुन्छ। उहाँले आफ्नो पहल पनि गर्नुभएको जस्तो मैले महसुस गरेको छु उहाँको पालोमा। तर पछिल्लो केही समयमा पशुपति क्षेत्र विकास कोष अलिकति यो हाम्रो जात्रा संस्कृति परम्परामा चाहिँ अलिकति चासो कम राख्नु भएको हो कि, अलिकति हे यो भइहाल्छ भन्नेतिर लाग्नु भएको हो कि जस्तो चाहिँ हामीले फिल गरिरहेको अवस्था पनि छ। मैले यो पुनर्ताजगी गर्ने क्रममा, यसलाई पुनर्जागरण गर्ने क्रममा एउटा समिति बन्यो। त्यो समिति बनेर आज पुनः फेरि यो नाचलाई निरन्तरता दिन सकेकोमा त्यो समितिलाई नै बधाई पनि दिन चाहन्छु र धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै एउटा अनुरोध म के गर्न चाहन्छु भने यो हाम्रो धर्म संस्कृति।
हुन त समयले नाइटो काटिसकेको छ र मैले यही सिलसिलामा अब हामी चाँडै नै फेरि अर्को यो नाइचा प्याखा प्रशिक्षणको कार्यक्रम हामी ल्याउँदैछौँ र यदि तपाईँका घरमा कोही साना नानीहरू बाबुहरू कोही छन् भने हामी उहाँलाई प्रशिक्षण दिनेछौँ र यो नाइचा प्याखालाई हामीले अवश्य पनि आसमान दाईको साथ सहयोग र दाई बुवा ठुलो बुवा सबैको साथ सहयोगले नै चल्छ, एकजनाको सहयोगले कहिले पनि चल्दैन। हामी सबै एक छौँ भन्ने कुरा यहाँ विदित गराउँदै अब यहाँ आसनमा रहनुभएकाहरूलाई सम्मान गरिदिनु हुन, हाम्रा यस मायाका चिनो प्रदान गरिदिनु हुन यस नाइचा सङ्घर्ष समितिका अध्यक्ष श्रीकृष्ण डङ्गोलज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। यो मायाको चिनो क्रमबद्ध रूपमा डाक्टर निर्मला पोखरेलज्यू जो संस्कृतविद पनि हुनुहुन्छ र उहाँले हामीलाई केही आफ्ना कुरा पनि भनिसक्नु भएको छ, उहाँलाई यो मायाको चिनो प्रदान गर्दै र सबैले तालीका साथ बधाई अथवा भनौँ उहाँलाई यो हौसला दिनु पनि हामीलाई यो प्रवर्धन गर्न सधैँ सहयोग गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। र यसै गरी निर्जला वैद्यज्यू उहाँलाई पनि यो मायाको चिनो सानो हाम्रो तर्फबाट सधैँ रहिरहोस् र नाइचा प्याखको प्रवर्धनमा सधैँ उहाँले साथ सहयोग दिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी हाम्रा सल्लाहकारज्यू परमानन्द शाक्यज्यूलाई पनि यो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु भने अब अन्त्यमा आजको प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसैसँगै आजको यो धन्यवाद ज्ञापन गरिदिनु हुन यस नाइचा प्याखा संरक्षण समितिका कोषाध्यक्षज्यू हृदयमान श्रेष्ठज्यूलाई अनुरोध गर्दै यो कार्यक्रम पनि विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यस नाइचा प्याखा संरक्षण समितिका सचिव सचिन शाक्यलाई पनि बिदा दिनुहोस्। मैले यो माइक अब हाम्रा कोषाध्यक्षज्यू हृदयमान श्रेष्ठज्यूलाई दिएँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
यता बस्नु न ल, त्यो लाइट फेरि ठिक छ।
म चाहिँ अब यहाँ हेरेर अनुमति चाहन्छु। साथै हामीले चाहिँ यहाँ समयबजीको व्यवस्था गरेका छौँ। अन्त्यमा हजुरहरू यो समयबजी चाहिँ ग्रहण गरेर जानुहोला भन्दै म बिदा माग्दछु। धन्यवाद। कार्यक्रम अन्त्य भएको पनि घोषणा गर्दछु। धन्यवाद। प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, आदरणीय अतिथिज्यूहरू।
आयोजक समिति तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हृदयमान श्रेष्ठ तपाईँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। आजको यो सम्मान कार्यक्रममा उपस्थित भई आफ्नो अमूल्य समय दिनुभएकोमा म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। नागेचा प्याखं संरक्षण समितिले विगत 10 वर्षदेखि आर्थिक कठिनाइका कारण रोकिएको यो ऐतिहासिक नाच पुनर्जीवित गराउन 2077 सालदेखि निरन्तर पहल गरिरहेको छ। विशेष गरी काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषको सानो सहयोगमा हामी यो कार्यक्रम निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ। गत 2 वर्षमा बजेट स्वीकृत नहुनाले कार्यक्रम सञ्चालनमा केही चुनौती आए तापनि संस्थाका तत्कालीन कोषाध्यक्ष तथा वर्तमान अध्यक्षज्यूको विशेष पहल गरी कार्यक्रमलाई निरन्तरता दिनुभएको जानकारी गराउन चाहन्छु। आगामी दिनमा हामी विभिन्न सङ्घ संस्था, वैदेशिक निकाय र दाताहरूको सहयोगमा अक्षय कोष स्थापना गरी कार्यक्रमलाई दीर्घकालीन बनाउने सोच राखेका छौँ। यस विषयमा संस्थाका सल्लाहकार एवं बुद्धिजीवीहरूसँग परामर्श गरी आवश्यक निर्णय लिने योजना बनाएका छौँ। नागेचा प्याखं संरक्षण समिति यो गान बाजागाजा प्रशिक्षण, सामाजिक संस्कृति सुधार तथा परम्परागत संस्कार रीतिथिति संरक्षण हाम्रो प्रमुख मुख्य उद्देश्य हो। साथै संस्कृतिमा भित्रिएका अनावश्यक आडम्बर तथा विकृतिहरूलाई हटाउँदै समय अनुकूल परम्परालाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता छ। यो जनाउँदै म अहिले अब विशेष धन्यवाद ज्ञापन गर्दछु प्रमुख अतिथिज्यू श्री आसमान सङ्गतज्यूलाई कार्यक्रममा उपस्थित भई हाम्रो कार्यलाई समर्थन गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। विशिष्ट अतिथिज्यूहरू, सम्मान प्राप्त गर्नुहुने नर्तकज्यूहरू, विभिन्न सङ्घ संस्था, चारुमती विहारका सम्पूर्ण गुठियारज्यूहरू, पत्रकार तथा मिडियाकर्मीज्यूहरू, तपाईँहरूको उपस्थिति र सहयोगको लागि हार्दिक अभिवादन तथा धन्यवाद ज्ञापन गर्दछु। नागेचा प्याखं संरक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, जसले अहोरात्र खटिएर कार्यक्रम सफल बनाउन योगदान दिनुभएको तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यसमा चाहिँ हामीले स्वयंसेवक मित्रहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कार्यक्रम व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सहयोग समर्थनले हाम्रो संस्कृति जीवित रहनेछ। भविष्यमा पनि तपाईँको साथ, सहयोग र सहभागिताको अपेक्षा गर्दछु। अन्त्यमा पुनः सबैमा धन्यवाद व्यक्त गर्दै म धन्यवाद ज्ञापन यहीँ समाप्त गर्ने।